के तपाईँहरू व्यावसायिक रूपमा राजमा खेती गर्ने सोच बनाउँदै हुनुहुन्छ, तर कुन जातको कुन ठाउँमा कसरी के के रोगहरू लाग्छ भन्ने कुराहरू थाहा नभएर तपाईँ चिन्तित हुनुहुन्छ भने आजको भिडियो चाहिँ तपाईँहरूको लागि। नमस्कार, म प्रकाश याङथान स्वागत गर्न चाहन्छु तपाईँहरूलाई मेरो यस युट्युब च्यानलमा। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो राम्रो लागेमा भिडियोलाई पनि एक लाइक गरी भिडियोसँग सम्बन्धित कुनै सल्लाह तथा सुझाव छ भने कमेन्ट पनि गरिदिनु होला। आज चाहिँ म तपाईँहरूलाई यसै भिडियो अन्तर्गत राजमा खेती बारेमा पुरा जानकारी दिने कोसिस गरेको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यदि तपाईँ उच्च पहाडी भेगमा राजमा खेती गर्ने सोच बनाउँदै हुनुहुन्छ भने तपाईँले राजमालाई जेठ असार महिनामा लगाइसक्नुपर्ने हुन्छ र तपाईँ मध्य पहाडी क्षेत्रमा हुनुहुन्छ र राजमा खेती गर्ने सोच बनाउँदै हुनुहुन्छ भने तपाईँले यो समयमा यानि कि भदौ असोजमा राजमालाई लगाइहाल्नुपर्ने हुन्छ। र तपाईँ तराई क्षेत्रमा हुनुहुन्छ र राजमा खेती गरौँ भन्ने सोच बनाउँदै हुनुहुन्छ भने तपाईँले चाहिँ असोजको दोस्रो हप्तादेखि कार्तिकको दोस्रो हप्तासम्ममा तपाईँले राजमा खेती गरिसक्नुपर्ने हुन्छ। अब लागौँ बिउको छनौटतर्फ। डिपिआर 14 र हेटौँडा लोकल गरेर दुई जातको तपाईँहरू सामु म सिफारिस गरिदिन्छु। अब यो डिपिआर 14मा चाहिँ तपाईँको यसमा लाग्ने रोगहरू जस्तै कोत्रे रोगहरू भइगयो, छिरमिरे भइगयो, सेतो कपासे ढुसीहरू भइगयो, यो बिउमा चाहिँ यिनीहरू विरुद्ध लड्ने क्षमता चाहिँ बढी हुन्छ। र हेटौँडा लोकल चाहिँ तपाईँले लगाउनु भयो भने उत्पादन धेरै दिन्छ अनि तपाईँको हेटौँडा लोकलमा चाहिँ उपभोक्ताले पनि बढी रुचाएको हुन्छ, जसले गर्दाखेरि तपाईँको विचारमा कुन लगाउँदा राम्रो हुन्छ त्यो गर्नुहोला। र तपाईँ यदि डिपिआर 14 लगाउने सोच बनाउँदै हुनुहुन्छ भने यो चाहिँ प्रायः सबै जस्तो ठाउँमा लगाउन सकिनुहुनेछ। अनि यो त भयो तपाईँको बिउको छनौट। बिउको छनौट गरिसके पछाडि तपाईँले जुन ठाउँमा रोप्ने हो त्यो ठाउँलाई पनि या भनौँ त्यो माटोलाई पनि उपचार गर्नुपर्छ। त्यसको लागि चाहिँ तपाईँले सबैभन्दा पहिला मजाले खनजोत गरेर एक दुई दिन राखिदिने। अनि रोप्नुभन्दा 2-4 दिन अगाडि चाहिँ हामीले अब त्यसमा भएको उर्वरा शक्तिलाई यथावत गर्नको लागि चाहिँ हामीले ट्राइकोडेर्मा र स्युडोमोनसलाई 1-1 केजी लिने र 100 केजी गोबर मलसँग मिक्स गरेर मजाले छरिदिनुपर्छ। त्यस पछाडि फेरि जोतेर हामीले त्यसमा चाहिँ रोप्न सक्नुहुनेछ। अनि यति गरिसके पछाडि अब माटोको उपचार भयो, बेर्नाको छनौट पनि भइसक्यो। अब हामीले बिउको पनि उपचार गर्नुपर्छ। बिउको उपचार चाहिँ किन गर्नुपर्छ भन्दाखेरि हामीले उपचारै नगरिकन बिउ रोप्यो भने त्यसबाट उम्रिने बेर्नाहरू चाहिँ जरा कुहिएर ढुसी लागेर ढल्ने हुन्छ, कुहिएर जाने हुन्छ। त्यसले गर्दाखेरि यो रोगलाई कम गराउनको लागि तपाईँले बिउको पनि उपचार गर्न अनिवार्य हुन्छ। त्यसको लागि चाहिँ तपाईँले 1 केजी राजमाको बिउलाई 2 देखि 3 ग्रामको क्याप्टन थिरमहरूसँग मिक्स गरेर एक दिन अगाडि नै तयार गरेर राख्नुपर्छ। बिउको उपचार पश्चात हामीले मलखाद तयार गर्नुपर्छ। मलखादको लागि चाहिँ अब त्यसको लागि तपाईँले एक कट्ठाको लागि तयार गर्दै हुनुहुन्छ भने युरिया 1.5 किलो राख्नुहोस्, डिएपी 4.5 किलो राख्नुहोस् र पोटास 2 देखि 3 केजीसम्म राख्नुहोस्। तिनीहरूको मिश्रणलाई तपाईँले बारी अथवा खेत जोत्नुभन्दा अगाडि मजाले छर्ने र त्यस पछाडि 2-4 पटक मजाले जोतेर मात्रै जमिनलाई 2-4 दिन छोड्ने, त्यस पछाडि मात्रै हामीले रोप्न सकिन्छ। अब रोप्नको लागि तपाईँले यदि डिपिआर 14 रोज्नु भएको छ भने यसको लागि ड्याङ बनाउँदाखेरि 40 बाई 40 को फरकमा लगाउनुपर्छ र बोटदेखि बोटसम्मको दूरी चाहिँ 10 सेन्टिमिटर राख्नुहोस्। र तपाईँले जुन दाना चाहिँ पुर्दै हुनुहुन्छ त्यो दाना चाहिँ बढीमा 7 सेन्टिमिटरभन्दा मुनि गहिराइमा चाहिँ नजाओस्, किन भन्दाखेरि त्योभन्दा धेरै गहिरायो भने बेर्ना नउम्रिने सम्भावना हुन्छ, त्यही भएर है त। र तपाईँले हेटौँडा लोकल लगाउँदै हुनुहुन्छ भने चाहिँ 30 बाई 30 को लाइन बनाउनुहोस् र 10 बाई 10 को दूरीमा चाहिँ तपाईँले बोटहरू लगाउन सक्नुहुनेछ। हेटौँडा लोकल चाहिँ 37 दिनमा फुल फुल्छ भने पिडिआर 14 चाहिँ तपाईँको 43 दिनभित्रमा फुल फुलिसकेका हुन्छ। यदि तपाईँले बाहिरबाट उत्पादन बढाउनको लागि न्युट्रिसनहरू एड गर्नु पर्यो, राख्नु पर्यो भने तपाईँले म्याग्नेसियम, बोरोन, क्याल्सियम, सल्फरहरूलाई चाहिँ तपाईँले स्प्रे गर्ने या भनौँ सिँचाइ गर्नुभन्दा अगाडि तपाईँले मजाले छर्किन सक्नुहुनेछ है त। भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागेमा भिडियोलाई एक लाइक गरी भिडियोसँग सम्बन्धित कुनै सल्लाह तथा सुझाव छ भने कमेन्ट पनि गरिदिनु होला। धन्यवाद।